दशैं तिहार लक्षित गरी प्रदर्शनमा आएका चलचित्रहरूले सन्तोषजनक व्यापार गरे। यो वर्ष दशैं र तिहारलाई लक्षित गर्दै 15 दिनको अन्तरालमा 7वटा चलचित्र प्रदर्शनमा आए। दशैंमा बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताबीच प्रतिस्पर्धा चल्यो भने तिहारमा जेरी अन टप, वरिष्ठ बलराम, सोल्टिनी र मैजारो प्रदर्शनमा आए। यी चलचित्रहरूको कमाई समग्रमा सन्तोषजनक रह्यो, तर यीमध्ये जेरी अन टपले मात्र राम्रो व्यापार गर्दै लगानी उठाउन सफल भयो। यस क्रममा कार्तिक 14 गतेदेखि देशभर प्रदर्शनमा आएको नेपाली चलचित्र परानले भने उत्साहजनक प्रतिक्रिया पाइरहेको छ। प्रदर्शनको पाँचौं दिनसम्म आइपुग्दा चलचित्रले दर्शक र समीक्षकहरूबाट असाधारण प्रशंसा बटुलिरहेको छ। विशेष गरी चलचित्रले आफ्ना परिवारका सदस्यहरूको सम्झना गराएको भन्दै बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैको मन छोएको प्रतिक्रिया दिएका छन्। कतिपय दर्शक हलबाट निस्कँदा भक्कानिएका थिए भने केही डाँको छोडेर रोएको पनि देखिन्थ्यो।
नरो बाबा, रुनु नि, यस्तो ठिक छ, व्यवहारिक कुराहरू हो। भयो भयो, नरुनु।
चर्चित हाँस्य टेली श्रृङ्खला सकिगोका कलाकार दीपक आचार्य काकुले चलचित्र परानबाट निर्देशनमा डेब्यू गरेका छन्। चलचित्रले उठाएको विषयवस्तु हरेक गाउँको यथार्थ समस्या भएको र दर्शकले यसमा आफ्नो घरैको कथा भेटाउन सक्ने भन्दै उनले सबैलाई चलचित्र हेर्न आग्रह गरेका छन्। उनी आफै पनि प्रिमियर सोमा भक्कानिएका थिए। आफ्नो जीवनसँग मिल्दोजुल्दो कथावस्तु भएकाले पनि होला उनले चलचित्रलाई मनैदेखि निर्देशन गरेका छन्। साथै यो चलचित्र बुबा आमा र छोराछोरीले एकसाथ बसेर हेर्नुपर्ने खालको रहेको उनको सुझाव छ।
अरू सबैजना रुनु भयो भने म अत्यन्तै खुसी हुन्छु। सबैजना रुनु भयो भने म अत्यन्तै खुसी हुन्छु, म अचम्मको मान्छे। तर प्रड्युसरहरू हाँस्नु भयो भने फेरि म खुसी हुन्छु। प्रड्युसरहरू चाहिँ नरुनुहोस्।
नीर शाहको मुख्य भूमिका रहेको चलचित्रमा मदन कृष्ण श्रेष्ठका साथै पूजा चन्द, महेश त्रिपाठी, अञ्जना बराइली, केकी अधिकारी, प्रवीण खतिवडा, बुद्धि तामाङ, सुभद्रा आचार्य, यासेली योङह्याङ, बबिन राई लगायत कलाकारहरूको अभिनय रहेको छ। बाल कलाकार आर्यदीप आचार्य पनि चलचित्रका महत्त्वपूर्ण हिस्सा बनेका छन्। यही सशक्त अभिनयका कारण चलचित्र हेरिसकेपछि थुप्रै कलाकार तथा सेलिब्रेटीले पनि यसलाई सकारात्मक प्रतिक्रिया दिएका छन्।
होइन, अब जस म के भन्न चाहन्छु भन्दा हरेक आमा बाबुले आफ्नो सन्तानको लागि एकचोटि परान देखाउनुहोस् र हरेक सन्तानले आफ्नो आमा बाबुको लागि भए पनि परान फिल्म हेर्नुहोस् भन्न चाहन्छु। म चाहिँ त्यो टाइपको एउटा मन छुने फिल्म बनाएर चाहिँ परान।
हुन त परान निर्माण घोषणादेखि नै चर्चामा थियो। एकातिर चर्चित उद्योगी व्यापारी शेखर गोल्छा र रञ्जित आचार्यको संयुक्त लगानी, अर्कोतर्फ दिग्गज कलाकारहरूको अभिनय रहेकाले पनि चलचित्रप्रति दर्शकको आकर्षण बढेको हो। परान यतिखेर क्यूएफएक्स लगायतका देशभरका हलहरूमा प्रदर्शन भइरहेको छ। चलचित्र हेरेर दर्शकहरू भक्कानिँदै रोइरहेका भिडियोहरू पनि सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। परानभित्र मुख्य पात्र नीर शाहले भनेका छन्, पहिला पहिला बा आमा मरेपछि छोराछोरी टुहुरा हुन्छन् भन्थे, अहिले छोराछोरी हुर्किएपछि बा आमा टुहुरा हुँदा रहेछन्। चलचित्रको कथा यही संवादको मुख्य सारमा बनेको छ, जसले नेपालको वर्तमान समाज र परिवेशलाई झल्काउँछ। देशको राजनीति परिवेशले गाउँ, सहर, समाज र परिवारमा पारेको असर चलचित्रमा देखाइएको छ। देशमा रोजगारीका अवसर नहुँदा र भविष्यको चिन्ताले गर्दा कोही युवा सहर पसेका छन् त कोही विदेशिएका छन्। यसकारण उनीहरू आफ्ना बाबुआमाको बुढेसकालको सहारा बन्न सकिरहेका छैनन्। चलचित्र परान यही यथार्थमा केन्द्रित छ। साथै चलचित्र परानले जीवनको उत्तरार्धमा पुगेका एक बाबुको मर्मस्पर्शी कथा पस्केको छ। उनी आफ्ना सन्तानको नजिक रहन चाहन्छन्, तर सन्तान आफ्नै व्यस्तता र प्राथमिकताले गर्दा बाबुको यो सहज चाहना पूरा गर्न सक्दैनन्। सन्तान र बाबुबीचको यही भावनात्मक अन्तर्द्वन्द्वलाई चलचित्रले जीवन्त ढंगले चित्रण गरेको छ। यद्यपि चलचित्रको सुरुवाती व्यापार भने सुखद नरहेको निर्माता रञ्जित आचार्य स्वीकार्छन्। हल भिजिटका क्रममा निर्माता आचार्यले दर्शकबाट उत्कृष्ट प्रतिक्रिया पाए पनि व्यापार अपेक्षाअनुसार नभएको बताए। सुरुका दिनमा निरन्तरको वर्षाका कारण दर्शक हलसम्म आउने वातावरण नभएकाले व्यापार कमजोर भएको उनको बुझाइ छ। पहिलो दिन चलचित्रले जम्मा 64 सो मात्र पाएकोमा आइतबारदेखि भने हाउसफुल भइरहेको उनको भनाइ छ। चलचित्र विकास बोर्डले उपलब्ध गराएको real time box office report आफ्नो डिभाइसमा अपडेट भइ नसकेको पनि उनले जानकारी दिए। गत वर्ष एक पितालाई केन्द्रित पात्र बनाएर निर्माण भएको चलचित्र पूर्णबहादुरको सारङ्गी अल टाइम ब्लकबस्टर बनेको थियो। त्यसको एक वर्षपछि फेरि पिताकै कथामा बनेको अर्को सशक्त चलचित्र परानले प्रदर्शनको पाँचौं दिनसम्म पनि दर्शकको मन जितिरहेको छ। बालबालिकादेखि वृद्धसम्मका दर्शकलाई रुहाउन सक्नुले यसले समाजको दुखी रहेको घाउलाई छुन सफल भएको प्रमाणित गर्छ। व्यापारिक सुरुवात सुस्त भए पनि सशक्त वर्ड अफ माउथ र दर्शकको भावनात्मक सम्बन्धले यो चलचित्र केवल सफल मात्र होइन, एक महत्त्वपूर्ण सामाजिक दस्तावेज बन्ने सम्भावना बोकेको देखाउँछ। पहिलो हप्तामा उत्साहजनक प्रदर्शन गरिरहेको यो चलचित्र यस वर्षको ब्लकबस्टर बन्न सक्ला वा नसक्ला, त्यो भने आउँदो दिनले नै देखाउनेछ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।